आज हामी एउटा यस्तो विषयमा कुरा गरौँ जसले धेरैलाई सताउँछ। त्यो हो ओभरथिङ्किङ, अर्थात् धेरै सोच्ने बानी। अब यो सोचको चक्करलाई कसरी बुझ्ने र यसबाट बाहिर निस्किन के गर्न सकिन्छ? हामी सातवटा एकदमै सरल तर शक्तिशाली उपायहरूबारे छलफल गर्नेछौँ।
ल, सुरु गरौँ है त। कहिलेकाहीँ यस्तो लाग्छ नि, दिमाग एउटै कुरामा अड्किएर बस्यो, होइन? यो विचारको पासो कस्तो हुन्छ र किन हुन्छ, पहिले त्यहीबाट सुरु गरौँ।
कहिले यस्तो भएको छ, राति सुत्न खोज्यो तर दिमागमा दिनभरिका कुराहरू घुमेको घुमै छन्, एकपछि अर्को घटना मनमा आइरहने।
अनि अर्को कुरा, सानोतिनो कुराले पनि मनमा ठूलो चिन्ताको पहाड बनाइदिन्छ, होइन त? अनि त्यो चिन्ताले दिनभरि नै छोड्दैन।
र सायद सबैभन्दा महत्त्वपूर्ण, के एउटै सोच कुनै समाधान बिना नै बारम्बार मनमा आइरहन्छ? यदि यस्तो हुन्छ भने ढुक्क हुनुहोस्, यस्तो हुने हामी एक्लै होइनौँ।
त्यसो भए यो ओभरथिङ्किङ आखिर हो तरी के? यसलाई राम्ररी बुझ्न जरुरी छ, किनभने सबै सोचाइ खराब हुँदैन। प्रोडक्टिभ सोच र अनप्रोडक्टिभ सोचमा आकाश जमिनको फरक छ।
ओभरथिङ्किङ भनेको नि खासमा एउटै कुरामा अल्झिरहनु हो, तर कुनै समाधानतिर नगइकन। धेरैजसो कि त बितेको कुराको पछुतोमा कि त आउने दिनको डरमा। यसले हाम्रो आजको शान्तिलाई नै खाइदिन्छ।
यो स्लाइडले एकदमै राम्रोसँग देखाउँछ। हेर्नुहोस् त, एकातिर छ प्रोडक्टिभ थिङ्किङ, मतलब समस्या समाधान गर्ने सोच। अर्कोतिर छ ओभरथिङ्किङ, समाधान बिनाको सोचको चक्कर। यही फरक छुट्याउन सक्नु नै आधा समाधान हो।
ल, अब मुख्य कुरामा आउँ। यो चक्करबाट बाहिर निस्किने कसरी त? अब हामी सातवटा एकदमै प्र्याक्टिकल उपायहरू हेर्छौँ जसले मनलाई शान्त बनाउन साँच्चै मद्दत गर्छ।
अब यी सात पाइलाहरू के के हुन् त? पहिलो, जे नियन्त्रणमा छैन त्यसलाई स्वीकार्ने। दोस्रो, मनका कुरा लेखेर हल्का हुने। तेस्रो, वर्तमानमा ध्यान लगाउने। चौथो, आफ्नै सोचाइलाई प्रश्न गर्ने। पाँचौं, मोबाइल जस्ता कुराहरूबाट अलि पर बस्ने। छैटौं, शरीरलाई चलाउने। र सातौं, आफूलाई दोष दिन बन्द गर्ने। आउनुहोस्, अब एक एक गरेर हेरौं।
पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाइला हो स्वीकार। हामी किन धेरै सोच्छौँ? किनभने हामीलाई सबै कुरा आफ्नो कन्ट्रोलमा चाहिएको हुन्छ। तर वास्तविकता त त्यो होइन नि। त्यसैले आफूलाई सम्झाउनुपर्छ, जे मेरो हातमा छैन त्यसको चिन्ता लिएर के काम।
दोस्रो उपाय एकदमै सजिलो छ। जब दिमाग भारी हुन्छ, सोचाइले भरिन्छ, एउटा डायरी वा कागज लिनुहोस् र मनमा जे आउँछ सब लेखिदिनुहोस्। विश्वास गर्नुहोस्, यसो गर्दा मन कति हल्का हुन्छ।
तेस्रो, वर्तमानमा फर्कने। किनभने ओभरथिङ्किङ कि त विगतमा हुन्छ कि त भविष्यमा। यो 5-3-3 एक्सर्साइज लङ गर्नुहोस्। आफ्नो वरिपरि पाँचवटा चिज हेर्नुहोस्, तीनवटा आवाज सुन्नुहोस् र तीन पटक गहिरो सास लिनुहोस्। यसले दिमागलाई खिचेर वर्तमानमा ल्याइपुर्याउँछ।
चौथो, आफ्नै सोचाइको जासुस बन्नुहोस्। दिमागले जे भन्यो त्यो सबै साँचो हुँदैन। जब कुनै नकारात्मक सोच आउँछ, रोकेर सोध्नुहोस्, यो कुराको केही प्रमाण छ कि म खालि नराम्रो मात्र सोचिरहेको छु?
पाँचौं उपाय आजको जमानामा एकदमै रेलेभेन्ट छ। हाम्रो मोबाइल र सामाजिक सञ्जाल, यसले पनि ओभरथिङ्किङलाई बढावा दिन्छ। कसरी? अरूको पर्फेक्ट लाइफ हेरेर आफूसँग तुलना गरेर। त्यसैले दिनमा केही समय स्क्रिनबाट टाढा बस्नु एकदमै फाइदाजनक हुन्छ।
छैटौं, शरीरलाई चलाउनुहोस्। हिँड्नुहोस्, हल्का एक्सर्साइज गर्नुहोस्, योग गर्नुहोस्। यो एकदमै पावरफुल छ। जब शरीर चल्छ, दिमाग आफै स्थिर हुन थाल्छ। यो साधारण नियम हो, बडी मुभ्स, माइन्ड सेटल्स।
र सातौं अनि अन्तिम पाइला, आफैप्रति दयालु बन्नुहोस्। म किन यस्तो भनेर आफूलाई गाली नगर्नुहोस्। हामी कमजोर भएर धेरै सोच्ने होइन, मानव भएर हो। बरु आफूलाई भन्नुहोस्, ठिकै छ, म सिक्दैछु र बिस्तारै बिस्तारै राम्रो हुँदैछ। ल, यी सात उपायहरू अपनाउँदा हाम्रो सोच्ने तरिकामा नै एउटा नयाँ पर्सपेक्टिभ आउँछ। अब हामी अन्त्यतिर जाँदैछौँ।
यहाँ बुझ्नुपर्ने सबैभन्दा गहिरो कुरा के हो भने हाम्रो लक्ष्य दिमागलाई नै बदल्नु होइन, बरु सोच्ने तरिकालाई, त्यो बानीलाई बदल्नु हो। सानसानो बानीले नै ठूलो परिवर्तन ल्याउँछ।
अनि एउटा कुरा याद राखौँ, यो रातारात हुने कुरा होइन। एकै दिनमा सबै ठिक हुँदैन, यो एउटा यात्रा हो। तर हरेक दिनको सानो प्रयासले मनमा जुन शान्ति ल्याउँछ, त्यो अमूल्य छ।
र अन्त्यमा यो कुरालाई मनमा राखौँ, एउटा शान्त दिमाग नै खुसी जीवनको जग हो।
आफ्नो मानसिक शान्तिलाई प्राथमिकता दिनु नै सायद सबैभन्दा महत्त्वपूर्ण कुरा हो।